हाम्रो वरिपरि भित्तामा रहेको अथवा हामीलाई टोक्ने लामखुट्टे एउटै जस्तो लाग्छ, तर यस्ता लामखुट्टेहरू फरक फरक प्रकृतिका हुन्छन्। हामी कहाँ पनि झन्डै 180 भन्दा बढी प्रजातिका लामखुट्टेहरू नेपालमै चाहिँ प्रतिवेदन भएको अथवा नेपालमै पत्ता लागेको कुरा देखिन्छ। नेपालमै सङ्क्रमित भएको लामखुट्टेले टोकेर हुने मलेरिया चाहिँ शून्य बनाउँछौँ अथवा मलेरिया निवारण गर्छौँ भन्ने प्रतिबद्धता छ कि प्यारासिटामलभन्दा बाहेकका अन्य औषधिहरू दुखाइ गर्ने नाउँमा आफूले आफ्नै मनले औषधि पसलमा गएर चाहिँ खान हुँदैन। यसले चाहिँ डेङ्गीको जटिलता थप्छ। सहरीकरण जति बढ्दै जान्छ, जति जनसङ्ख्याको घनत्वहरू बढ्दै जान्छ, त्यस्तै हिसाबमा चाहिँ यी डेङ्गी चाहिँ बढेको अवस्था चाहिँ देखिन्छ। बिहान र साँझ अलि बढी सक्रिय हुन्छ। जति बेला चाहिँ सूर्य उदाउँछ त्यति बेलादेखि यसको सक्रियता बढ्छ र सूर्य अस्ताउने बेलामा यसको सक्रियता बढ्छ। भन्नुको मतलब उज्यालोमा बढी यो सक्रिय हुन्छ। आफ्नो मनले जथाभावी सुनेको भरमा अथवा काहीँ अरूले गरेको भरमा गऱ्यौँ भने कहिलेकाहीँ हामीलाई चाहिँ सोध्दै नसोचेको झन् ठुलो समस्या आइलाग्छ। त्यो गर्न चाहिँ त्यति राम्रो मानिँदैन। संसारभर अहिले चारवटा डेङ्गीका सेरोटाइपहरूको चाहिँ प्रमाणित भएको छन्। त्यसलाई सजिलोको निम्ति 1, 2, 3 र 4 भन्ने गरिन्छ। अब हामीसँग हिस्टोरिकली चारवटै सेरोटाइप नेपालमा रिपोर्टेड छ, चारवटै सेरोटाइपहरू नेपालमा छ भन्ने छ। लामखुट्टेहरूले आफ्नो आनीबानीमा परिवर्तन गरे, जसले गर्दा बाह्रै महिना चाहिँ हामी सतर्क रहनुपर्ने अथवा यी रोगहरूबाट बच्नका निम्ति अपनाउने सावधानीहरू अपनाउनु पर्ने जरुरत छ। क्लाइमेट चेन्जले पक्कै पनि अब यो कीटजन्य रोग मात्रै नभएर हरेक पक्षमा यसको कतै प्रत्यक्ष असर छ, कतै अप्रत्यक्ष रूपमा असर छ। पहाडी र हिमाली जिल्ला, उच्च पहाडी जिल्लामा कीटजन्य रोगहरू प्रतिवेदन भए पनि ती जिल्लाहरूका विशेष क्षेत्रहरू छन् जहाँ चाहिँ लगभग तराईको जस्तै तापक्रमहरू हुने भएको हुनाले ती ठाउँहरूमा चाहिँ यी कीटजन्य रोगहरूको अलिक बढी सङ्क्रमण भएको देखिन्छ। पोथी लामखुट्टेले टोक्दाखेरि चाहिँ ऊ आफ्नो पेट नभर्दासम्म चाहिँ मान्छेलाई चारिरहेको छ।
नमस्कार, थाहा संवादमा यहाँलाई स्वागत छ। म सबिना खनाल। पछिल्ला वर्षहरूमा नेपालमा डेङ्गु, मलेरिया जस्ता कीटजन्य रोगहरूको सङ्क्रमण बढ्दै गएको देखिन्छ। किन नेपालमा यस्ता रोगहरू चाहिँ चुनौतीपूर्ण अवस्थामा आउन थालेका छन्? आज यस विषयमा हामी स्वास्थ्य सेवा विभाग महामारी नियन्त्रण महाशाखाका कीटजन्य शाखा प्रमुख डाक्टर गोकर्ण दाहालसँग कुरा गर्न गइरहेका छौँ। डाक्टर साहब, तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद, नमस्कार।
हरेक वर्ष बर्सातको समयमा चाहिँ हामीलाई डेङ्गुले पछिल्लो वर्षहरूमा अलिकति सताउँछ। अहिले चाहिँ ठ्याक्कै के छ डेङ्गुको अवस्था?
डेङ्गीको यहाँले भने जस्तै विगत लामो समयदेखि डेङ्गीसँग हामी लडी पनि रहेका छौँ। डेङ्गीको सङ्क्रमण कोभिड पश्चातको समयमा प्रत्येक वर्ष जसो धेरै सङ्ख्यामा सङ्क्रमण भइरहेको पनि छ। र अहिले यो वर्षको मात्रै कुरा गर्नुभयो भने डेङ्गी गत वर्षहरूको तुलनामा झन्डै आधाभन्दा पनि कम छ। तर यो भन्दैमा यो वर्ष कमै हुनसक्छ भन्ने चाहिँ छैन, किनभने डेङ्गी सङ्क्रमण हुने, धेरै सङ्क्रमण हुने भनेको यो भदौ, असोज र कार्तिक महिना हो। यो 3 महिना अझै हामीसँग बाँकी छ। पानी पर्ने क्रम पनि जारी छ। त्यसले गर्दा हाम्रो भिजिल्यान्स भनौँ, हाम्रो सतर्कता भनौँ, हाम्रो निगरानी चाहिँ यी 4 महिनासम्म नियमित रूपमा गर्न सक्यौँ भने यो सङ्क्रमणको सङ्ख्यालाई कम गर्दै जान सक्छौँ।
जस्तो अब डेङ्गुको यो 2-4 वर्ष यताको हजुरले भन्नु जस्तै कोभिड पछिको डेङ्गुको सङ्क्रमणमा चाहिँ हाम्रोमा के छ भने एक वर्ष चाहिँ यो ठाउँमा अलिक धेरै देखिन्छ। जस्तो सन् 2022मा चाहिँ काठमाडौँको ललितपुरमा अलिक धेरै देखिएको थियो। त्यसको केही वर्षपछि धरानको सुनसरीमा या विराटनगर एरियामा देखियो। गत वर्ष चाहिँ पोखरा कास्कीतिर देखियो। अनि अहिलेको हजुरको भर्खरको यसो हेर्दाखेरि चाहिँ काठमाडौँमा अलिकति बेसी देखिएको हो कि जस्तो लागिन्छ। यो डेङ्गुको फरक फरक यस्तो चालिन्छ किन हुन्छ?
यहाँले राम्रै प्रश्न गर्नुभयो, किनभने डेङ्गुको हामी कहाँ मात्रै नभएर संसारभर डेङ्गीको महामारी अथवा डेङ्गीको प्रकोप देखिने चाहिँ 2-3 वर्षको फरक फरक वर्षमा चाहिँ देखिएको देखिन्छ। जस्तो हामी कहाँ पनि यहाँले भने जस्तै कुनै वर्ष कुनै जिल्लाको कुनै क्लस्टरमा देखिन्छ भने फेरि अर्को 2-3 वर्ष त्यहाँ नदेखिएर फेरि अर्को वर्ष अथवा त्यसरी चाहिँ देखिने गर्छ। अब यस पछाडि ठ्याक्कै यो साइन्टिफिक एभिडेन्स प्रमाणहरू त छैन, तर हामीले के बुझ्ने गर्छौँ भने कुनै पनि ठाउँमा डेङ्गी देखिसके पछाडि त्यो वर्ष त्यहाँको नागरिकहरूमा सचेतना अथवा डेङ्गीका कारण हुने जोखिमताको बारेमा सचेत हुनुहुन्छ। त्यसले गर्दा पछिल्ला वर्षहरूमा उहाँहरूले अपनाउने सावधानी बढ्छ एउटा। दोस्रो चाहिँ डेङ्गी सङ्क्रमण भइसके पछाडि धेरैजसो डेङ्गी सङ्क्रमण त यहाँले पनि थाहा पाउनुभएकै छ, करिब 80% भन्दा बढी डेङ्गीको भाइरस बोकेका बिरामीहरूमा लक्षण देखिँदैन, थोरै प्रतिशतले मात्रै लक्षण देखाउने। तर त्यो डेङ्गीको विरुद्धमा शरीरले चाहिँ रोगसँग लड्न सक्ने क्षमता चाहिँ विकास गर्छ। त्यस अर्थमा कुनै एउटा क्लस्टरमा डेङ्गी एक वर्ष देखियो भने त्यहाँको धेरै पपुलेसनमा सङ्क्रमण हुने र त्यो सङ्क्रमित भएको कारणले गर्दा बाँकीका 18देखि 24 महिनासम्म अथवा 1.5 वर्षदेखि 2 वर्षसम्म चाहिँ अरू डेङ्गीको जुनसुकै प्रकृतिको सेरोटाइपले सङ्क्रमण गरे पनि त्यसलाई चाहिँ शरीरले थेक्न सक्ने भएको हुनाले पनि त्यो एउटा कारण पनि त्यो क्लस्टरमा नदेखिएको होला भन्ने हो। तर समग्रमा अहिले पछिल्लो अवस्था हेर्नुभयो भने हामीले सुरु सुरुमा नेपालभरिको तथ्याङ्कलाई हेर्दा नेपालमा देखियो, 2-3 वर्ष पछाडि फेरि देखिन्छ भन्ने थियो। तर अहिले पछिल्लो पटक चाहिँ जिल्लाभित्र पनि कुनै क्लस्टरमा देखियो भने 2-3 वर्ष त्यहाँ नदेखिएर फेरि अर्को वर्ष देखिने त्यस्तो किसिमको क्लस्टर क्लस्टर रूपमा चाहिँ डेङ्गी प्रतिवेदन भएको छ।
डाक्टर साहब, अब जस्तो यो देखिँदा पनि अब डेङ्गुको हजुरले अघि सेरोटाइप्स भन्नुभयो, खास यसको सेरोटाइप चाहिँ हाम्रोमा कतिवटा प्रकारका सेरोटाइप्सहरू देखिन्छ?
संसारभर अहिले 4वटा डेङ्गीका सेरोटाइपहरूको चाहिँ प्रमाणित भएको छन्। त्यसलाई सजिलोको निम्ति 1, 2, 3 र 4 भन्ने गरिन्छ। अब हामीसँग हिस्टोरिकली 4वटै सेरोटाइप नेपालमा रिपोर्टेड छ, 4वटै सेरोटाइपहरू नेपालमा छ भन्ने छ। तर पछिल्ला 3 वर्षको तथ्याङ्कहरू हेऱ्यो भने सेरोटाइप 1, 2 र 3 चाहिँ हामीसँग सर्कुलेसनमा बढी छ, सेरोटाइप 4 चाहिँ देखिएको छैन। र अहिले हामीले भन्नुपर्दा 3वटा सेरोटाइप चाहिँ कुनै हाम्रो समुदायमा 1 छ, कुनै समुदायमा 2 बढी छ, कतै 3 बढी छ, त्यो हिसाबले कतै मिश्रित पनि छ। त्यो 3वटा सेरोटाइपहरू अहिले हामीसँग चाहिँ छ भन्ने चाहिँ बुझिन्छ।
डाक्टर साहब, अनि यस्तो वर्षै पछि देखिन्छ नि डेङ्गु, त्यसमा चाहिँ एकै खालको सेरोटाइप्स देखिन्छ त हरेक वर्ष कि फरक फरक सेरोटाइप्स?
त्यो त मैले यहाँलाई अघि पनि कुरा गरेँ। जस्तो मानौँ कुनै व्यक्तिलाई कुनै वर्ष एउटा सेरोटाइपबाट सङ्क्रमण भयो भने त्यो सेरोटाइप विरुद्धमा शरीरले अहिलेसम्मको एभिडेन्स अनुसार जीवनभर चाहिँ त्यो सेरोटाइपको विरुद्धमा लड्न सक्ने क्षमता चाहिँ विकास गर्छ। भन्नुको मतलब उसलाई सेरोटाइप 1 ले सङ्क्रमण गर्यो भने उसले जीवनभर त्यो सेरोटाइप 1बाट आफूलाई सुरक्षित राख्न सक्छ र बाँकी अरू सेरोटाइपमा चाहिँ 18 महिनादेखि कतिपय अवस्थामा 2 वर्षसम्म बाँकी अरू सेरोटाइपबाट पनि सुरक्षित हुन्छ। तर त्यस पछाडिका वर्षहरूमा फेरि अरू फरक सेरोटाइपले सङ्क्रमण गर्यो भने डेङ्गीका अलि जटिल प्रकृतिका लक्षणहरू, जस्तो अलि साह्रो बनाउने लक्षणहरू, अस्पतालमा भर्ना हुनुपर्ने सक्ने सम्मका लक्षणहरू चाहिँ देखिन्छन्।
भनेपछि एउटै व्यक्तिलाई फरक फरक सेरोटाइप्सको सङ्क्रमण भयो भने?
हो, त्यस्तो हुनसक्छ। जस्तो कहिलेकाहीँ त कस्तो छ भने एउटै व्यक्तिलाई एकै वर्षमा एकैपटक चाहिँ दुईटै सेरोटाइपले पनि सङ्क्रमण भएको देखिन्छ। मैले पनि भने जस्तो हामीसँग अहिले 1, 2 र 3 तिनटै सेरोटाइप सर्कुलेसनमा छ। कुनै ठाउँमा 1 बढी छ, कुनै ठाउँमा 2 छ, कुनै ठाउँमा 3 छ। त्यसले गर्दा जुनसुकै सेरोटाइपबाट पनि हामी सङ्क्रमण हुन सक्छौँ।
भनेपछि चाहिँ एकै समयमा फरक फरकको सेरोटाइप्स भयो भने चाहिँ बिरामीलाई अलिक जटिलता देख्नुभयो।
हो,
मृत्युको दर पनि यही कारणले बढाउँछ।
त्यही हिसाबले जब सेरोटाइप फरक हुन्छ त्यो हुने बित्तिकै बिरामीको अस्पतालमा भर्ना हुने दर पनि बढ्छ। जोखिम डेङ्गीका लक्षण भन्छौँ हामीले, त्यस्ता डेङ्गीका लक्षणहरू देखिन्छन् र त्यो कारणले गर्दाखेरि मृत्युको जोखिमता पनि बढ्ने नै हो।
अब डेङ्गु मात्रै होइन, हाम्रो पछिल्लो वर्षहरूमा चाहिँ डेङ्गु जस्तै किटजन्य रोगहरू, डेङ्गु, स्क्रब टाइफस, कालाजारहरू यस्ता यस्ता रोग पनि देखिन थालेका छन्। अलिकति यो सिजनमा, बर्सातको सिजनमा डेङ्गुले अलिक सताउँछ मात्रै हो, तर यो खालको रोगहरू चाहिँ किन नेपालमा अलिक बढ्दै गएको डाक्टर साहब, के छ?
अब यो नेपालमा मात्रै होइन, अहिले पछिल्लो पटक यो ग्लोबल कन्टेक्स्ट हेर्नुभयो भने यस्ता किटजन्य रोगहरू अहिले इमर्जिङ रूपको रूपमा पनि आएको छन्। कतिपय पहिला देखिएर बिचमा हराएर फेरि नयाँ रूपमा पनि आएको छन्। त्यसले गर्दा हामी कहाँ मात्रै नभएर सबै ठाउँ यो ट्रेन्ड चाहिँ छ र त्यही कन्टेक्स्टमा हामी कहाँ पनि अहिले सुरु सुरुमा हामीले तराईका जिल्लाहरूमा हुने भन्ने गरेका अथवा लामखुट्टेहरूको वृद्धि र विकास जहाँ धेरै हुने गर्छ त्यहाँ चाहिँ यस्ता रोगहरू हुन्छन् भन्ने चाहिँ बुझिन्थ्यो। तर अहिले त्यो सिनारियो चाहिँ फरक छ। अहिले तराई सँगसँगै हाम्रा उच्च पहाडी जिल्ला, पहाडी जिल्लाहरूमा पनि यी रोगहरू छन्। अब यो यसरी रोग बढ्नु चाहिँ सामान्य जस्तै लाग्छ मलाई। किन त भन्दा पहिलो नम्बरमा हामीसँग व्यक्तिहरूको मुभमेन्ट चाहिँ बढ्यो अथवा तराईको मान्छे एकै दिनमा पहाडमा पुग्न सक्ने त्यो सुविधाको विकास भयो। दोस्रो कुरो साधनहरूको विकास भयो, जसले गर्दा एक ठाउँको कीट अथवा लामखुट्टे अथवा अन्य भुसुना भन्नुहोस् त्यो सजिलै पहाड जान सक्ने भयो एकै दिनमा। र वातावरणीय परिवर्तनका कारण अथवा यो मौसमी परिवर्तन भन्नुहोस् अथवा क्लाइमेट चेन्ज जे भन्नुहुन्छ, त्यसको कारण चाहिँ यस्ता कीटहरू अथवा लामखुट्टे लगायतका कीटहरू चाहिँ आफूलाई त्यो वातावरणमा हुर्काउन सक्ने गरेर आफ्नो आनीबानीको विकास गरे। त्यो कारणले गर्दा अहिले ठ्याक्कै यो ठाउँमा मात्रै भन्ने छैन, नेपालको सबै ठाउँमा चाहिँ कीटजन्य रोगहरूको प्रकोप बढ्दो छ। अझ खास गरी भन्यो भने अब यो कालाजार, मलेरिया लगायतका रोगहरू त नेपालको प्रतिवेदन भएको तथ्याङ्कहरू हेर्दा पहाडी र उच्च पहाडी जिल्लामा नै सबैभन्दा ठुलो प्रकोपको रूपमा रहेको छ।
डाक्टर साहब, केही समय म अगाडि तपाईँको एउटा प्रेजेन्टेसन पनि हेरेको थिएँ होइन, हजुरले के भन्नुभएको थियो भने त्यसमा चाहिँ यो डेङ्गु, यो कीटजन्य रोगहरू विशेष डेङ्गुहरू चाहिँ यस्तो भइसक्यो कि लामखुट्टेले चाहिँ वातावरण अनुकूल बनाइसक्यो, यो चाहिँ यो सिजनमा मात्रै अलिकति बेसी बढ्ने हो बर्सातमा, तर बाह्रै महिना जस्तो चाहिँ यो देखिन थालेको छ भन्ने जस्तो कुरा गर्नुभएको थियो कि हजुरले। यो चाहिँ खास किन त्यो डेङ्गु बनाउने लामखुट्टेले आफू वातावरण अनुकूल आफूलाई परिवर्तन गर्दै गएको
हो? खास गरी अब यो डेङ्गीको मात्रै कुरा गर्यो अथवा अरू लामखुट्टेहरू अरू कीटहरूको कुरा गर्यो भने पनि नेपालमा यी लामखुट्टे अथवा यस्ता कीटहरूको ब्रिडिङ साइकल अथवा यसको जीवन चक्र चाहिँ वर्षभरि चलिरहेको हुन्छ। नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने पनि तराईको टेम्परेचर र पहाडको टेम्परेचर यो तपाईँको मङ्सिर पुसमा अलिक फरक हुन्छ। त्यो हिसाबमा चाहिँ नेपालमा प्रत्येक महिना यो डेङ्गी लगायत कीटजन्य रोगहरूको प्रतिवेदन भएको छ। तर कति बेला धेरै बढ्छ भन्ने सन्दर्भमा जति बेला पानी पर्न सुरुवात गर्छ, मनसुनको सुरुवात हुन्छ र पानी परिसके पछाडि, मनसुन सकिसके पछाडिको पनि केही समय चाहिँ यस्ता कीटजन्य रोगहरूको प्रकोप बढेको अथवा सङ्क्रमण भएका बिरामीको तथ्याङ्क चाहिँ बढी नै देखिन्छ। अब यस अर्थमा यसलाई चाहिँ अझ हामीले क्लियरली बुझ्यौँ भने यस्ता लामखुट्टेहरूले आफ्नो शरीरमा ती रोगहरूको भाइरस भन्नुहोस् अथवा अन्य कुनै परजीवीहरू भन्नुहोस्, तिनीहरूको वृद्धि र विकास चाहिँ खास गरी यो 18-19 डिग्री टेम्परेचरदेखि लिएर 30-32 डिग्री टेम्परेचरसम्ममा चाहिँ फेभरेबल हुँदो रहेछ उनीहरूलाई। त्यसमा चाहिँ उनीहरूले आफ्नो जीवनचक्र पनि पुरा गर्ने अथवा आफ्नो सन्तान उत्पादन गर्ने क्षमताको पनि त्यति बेलासम्म बढिरहने हुने र भाइरस अथवा परजीवीलाई आफ्नो शरीरमा लिइसके पछाडि पनि ती परजीवीहरू भाइरसहरूलाई आफ्नो शरीरमा वृद्धि र विकास गराउनका निम्ति उपयुक्त टेम्परेचर त्यो हुँदो रहेछ। त्यसले गर्दा त्यो पिरियडमा चाहिँ उनीहरू बढी सक्रिय हुने हो। अब असाध्यै धेरै गर्मी भयो भने पनि यहाँहरूलाई थाहा छ लामखुट्टेहरू अलिक कम पाउँछौँ हामीले, किनभने उसको जीवनचक्र पुरा गर्न उसले सक्दैन गर्मीका कारणले। असाध्यै धेरै चिसो भयो भने पनि त्यो सङ्ख्यात्मक रूपमा कम हुन्छ, किन त भन्दा उसले आफ्नो जीवनचक्र पुरा गर्न सक्दैन अथवा एक्टिभ पनि नहुन सक्छ। यी सबै कुराहरूले गर्दा अब अहिले लामखुट्टेहरूले आफ्नो आनीबानीमा परिवर्तन गरे, जसले गर्दा बाह्रै महिना चाहिँ हामी सतर्क रहनुपर्ने अथवा यी रोगहरूबाट बच्नका निम्ति अपनाउने सावधानीहरू अपनाउनु पर्ने जरुरत छ।
जस्तो अहिले भर्खर हजुरसँग कुरा गर्ने भनेपछि मैले युधिष्ठिरको पछिल्लो हेरिरहेको थिएँ डेङ्गुको, ठ्याक्कै त्यहाँ 73 हो कि 74 जिल्लाहरू चाहिँ गत जनवरी यता चाहिँ बिरामी देखिसकेको भन्ने ठ्याक्कै त्यो थियो। त्यसमा 5-6 वटा जिल्ला मात्रै अहिलेसम्म छैन। अब त्यसपछि पछिल्लो वर्षहरूमा चाहिँ जस्तो हाम्रो हजुरले अघि पहाडी जिल्ला भन्नु हो, तर उच्च हिमाली क्षेत्रहरूमा पनि डेङ्गु, कालाजार या यो मलेरिया जस्ता कीटजन्य रोगहरू चाहिँ देखिएछन्। यो चाहिँ हाम्रोलाई चाहिँ केही वर्ष अगाडिसम्म, 2-4 वर्ष अगाडिसम्म चाहिँ हामीलाई नसर्ने रोगको जोखिम धेरै छ, नेपालमा प्रमुख चुनौती भनेको नसर्ने रोगहरू हो भन्ने थियो कि डाक्टर साहब। अहिले आएर चाहिँ यो डेङ्गु जस्ता कीटजन्य रोगहरू पनि अलिक बेसी बढेको हो कि अलिकति चुनौतीपूर्ण बनेको हो कि जस्तो देखिन्छ। यसमा चाहिँ हाम्रो यो जलवायु परिवर्तनले चाहिँ हाम्रो रोगहरूलाई अझै वृद्धि हुनलाई जुन चाहिँ हामीले सामान्य मानेका रोगहरू नै बढेर मान्छेलाई त्यसैले चुनौती भइरहेको छ। यसमा चाहिँ क्लाइमेट चेन्जले चाहिँ हामीलाई अलिकति जोखिम बढाएको
हो। क्लाइमेट चेन्जले पक्कै पनि अब यो कीटजन्य रोग मात्रै नभएर हरेक पक्षमा यसको कतै प्रत्यक्ष असर छ, कतै अप्रत्यक्ष रूपमा असर छ। यो कीटजन्य रोगहरूमा यसको प्रत्यक्ष असर चाहिँ देखिन्छ, त्यो चाहिँ हाम्रो तथ्याङ्कहरूले पनि देखाउँछ। दोस्रो कुरो चाहिँ हाम्रा अध्ययनहरूले पनि पहाडी, उच्च पहाडी जिल्ला, कतिपय हिमाली जिल्लाहरूमा पनि यी रोग सार्ने लामखुट्टेहरू अथवा भुसुनाहरू भन्नु अथवा कीटहरूको प्रशस्त मात्रामा पाइएको भन्ने चाहिँ हाम्रा सर्वेहरूले पनि देखाउँछ। र यति भनिरहँदा एउटा चाहिँ के भन्न हामीलाई मन लाग्छ भने, जस्तो हामीले हिमाली जिल्ला अथवा पहाडी जिल्ला भनेर कुरा गरिरहँदा यहाँले कालीकोट सम्झनुभयो अथवा मुगु नै सम्झनुभयो भने पनि यिनी हिमाली जिल्लाहरू भए पनि त्यो हिमाली जिल्लाहरूका पनि विभिन्न पकेटहरू यस्ता छन्, क्षेत्रहरू यस्ता छन् जहाँको तापक्रम, जहाँको ह्युमिडिटी, जहाँको चाहिँ टेम्परेचरहरू अलमोस्ट हाम्रा तराईका जिल्ला बराबर छ। त्यसले गर्दा हाम्रो अहिलेसम्मको अध्ययनले, हाम्रो अनुभवले के देखाउँछ भने पहाडी र हिमाली जिल्ला, उच्च पहाडी जिल्लामा कीटजन्य रोगहरू प्रतिवेदन भए पनि ती जिल्लाहरूका विशेष क्षेत्रहरू छन् जहाँ चाहिँ लगभग तराईको जस्तै तापक्रमहरू हुने भएको हुनाले ती ठाउँहरूमा चाहिँ यी कीटजन्य रोगहरूको अलिक बढी सङ्क्रमण भएको देखिन्छ। भन्दा हामीले मुस्ताङमा डेङ्गु देखियो भनौँला अथवा मनाङमा डेङ्गु देखियो भनौँला, अथवा अहिले भन्नुभयो भने अझ हामीलाई कालीकोटमा सबैभन्दा बढी कालाजारका बिरामी छन्। हो, कालीकोटमा छन्। अब कालीकोटको देख्दा हामीलाई कालीकोट हिमाली जिल्लामा डेङ्गी के अरे कालाजारका बिरामी धेरै देखिए भन्ने भयो, तर कालीकोटको त्यस्ता ठाउँहरूबाट कालाजारका बिरामी प्रतिवेदन भएको छन् जुन ठाउँको तापक्रम हेर्नुभयो भने नेपालगञ्ज बर्दिया बराबर देखिन्छ अथवा त्यहाँको जस्तो क्लाइमेट छ त्यो कालीकोटको त्यो नदीको किनारहरूको खोजहरूमा, त्यो रिभर बेसिन भन्छौँ हामीले, त्यस्तो ठाउँहरूमा त्यस्तै बराबरको तापक्रम पनि छ। प्रत्यक्ष रूपमा असर परेको छ, तर यसलाई हामीले सोलो डोलो रूपमा चाहिँ ठुलै सबै जति कीटजन्य रोगहरू देखिए त्यो सबै यो तापक्रम वृद्धि अथवा क्लाइमेट चेन्ज भनेर मात्रै भन्न चाहिँ सकिँदैन, तर असर चाहिँ प्रत्यक्ष रूपमा असर परेको छ।
अनि यो सँगसँगै जस्तो यो कीटजन्य रोगहरू यसरी जोखिम बढिरहेको छन्, त्यही अनुसार चाहिँ अहिले त हाम्रो तिनवटा शासकीय स्वरूप छ, स्थानीय तह, प्रदेश, सङ्घ, तिनीहरूले चाहिँ त्यही अनुसारको यो नियन्त्रणको लागि काम गरेका छन् त?
हो, यहाँ कीटजन्य रोगहरूमा यहाँले बुझिदिनुपर्ने कुरा के छ भने कतिपय कीटजन्य रोगहरू राष्ट्रिय प्राथमिकतामा छन् अथवा अन्तर्राष्ट्रिय रूपमा नेपालले हामी यी रोगहरूलाई निवारण गर्छौँ अथवा नेपालमा जनस्वास्थ्य समस्याको रूपमा रहन दिँदैनौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यही आधारमा चाहिँ राष्ट्रिय कार्यक्रमको निम्ति जस्तो औलो अथवा मलेरियालाई हामीले 2030सम्म नेपालबाट नेपालमै सङ्क्रमित भएको लामखुट्टेले टोकेर हुने मलेरिया चाहिँ शून्य बनाउँछौँ अथवा मलेरिया निवारण गर्छौँ भन्ने प्रतिबद्धता छ। त्यस्तै कालाजार पनि झन्डै 20-25 वर्षदेखि हामी लागिरहेको छौँ, कालाजारलाई जनस्वास्थ्य समस्याको रूपबाट निवारण गर्छौँ भनेर हाम्रो कमिटमेन्ट छ। त्यस्तै हात्तीपाइलेको हामीले प्रत्येक वर्ष आम औषधि सेवन गर्ने, त्यस पश्चात समुदायको सङ्क्रमण स्तर हेर्ने र यसलाई पनि जनस्वास्थ्य समस्याको रूपबाट निवारण गर्छौँ भनेर राष्ट्रिय प्राथमिकतामा रहेको छन्। विश्व स्वास्थ्य सङ्गठन लगायत अन्तर्राष्ट्रिय जगतमा हामीले कमिटमेन्ट गरेका छौँ। यी यस्ता रोगहरू चाहिँ यो हामी राष्ट्रिय कार्यक्रम भए पनि यसमा चाहिँ अहिले हामी तिनवटा शासकीय स्वरूप भएको कारणले यो सङ्घ अथवा प्रदेश सरकार अथवा स्थानीय सरकार तिनैवटै सरकारको र आम नागरिकको समेत सहभागिता, ओनरसिप, समुदायको संलग्नता बिना चाहिँ यी लक्ष्यहरू प्राप्त गर्न पनि सकिँदैन। त्यही भएर अहिले यहाँले अझ भित्र गएर हेर्नुभयो भने हामीले यी रोगहरूको निवारणका निम्ति सङ्घमा मात्र होइन, प्रदेश र स्थानीय तहमा पनि त्यस्ता संरचनाहरू बनाएका छौँ जुन संरचनाले यी रोग निवारणका गर्नका निम्ति नीतिगत रूपमा पैरवी गर्ने र कार्यक्रम कार्यान्वयन गर्ने क्षेत्रमा चाहिँ अझ बढी त्यसलाई समन्वय र सहजकारी भूमिका गर्ने भन्ने हिसाबमा चाहिँ लागि परेका छौँ। र कतिपय फेरि यस्ता रोगहरू छन् जसलाई हामी रोकथाम र नियन्त्रणमा मात्रै छन्। जस्तो उदाहरणका लागि डेङ्गीलाई हामीले रोकथाम र नियन्त्रण गर्छौँ भनेका छौँ। स्क्रब टाइफस पनि रोकथाम र नियन्त्रणसँग सम्बन्धित रणनीतिमा चाहिँ राज्यले काम गरिरहेको छ।
भनेको यसलाई निर्मूल पार्न सकिँदैन, सङ्क्रमणलाई कम गर्न मात्रै सकिन्छ।
यसलाई कम गर्न सकिन्छ, सङ्क्रमणलाई कम गर्न खोज्ने, घटाउने र यसबाट हुने मृत्युको जोखिमतालाई कम गर्ने र यसले आम नागरिकमा पार्ने विभिन्न अरू अप्रत्यक्ष असरहरू, आर्थिक चाहिँ पक्षमा पार्ने प्रभाव अथवा यी रोगका कारणले हुने जटिलताहरूबाट नागरिकलाई पर्ने प्रभावहरूलाई कम गर्ने भन्ने सन्दर्भमा चाहिँ रोकथाम र नियन्त्रणका रणनीतिहरू चाहिँ छन्।
जस्तो अब यो डेङ्गुमा के डाक्टर साहब अलि धेरै चाहिँ डेङ्गुकै चर्चा हुन्छ, यो कीटजन्य रोगहरूको चाहिँ ठ्याक्कै यो कोभिड पछि चाहिँ डेङ्गु चाहिँ यो सिजनमा अघि मैले भने जस्तै अलि धेरै नै अलि सताउँछ।
यसलाई चाहिँ नियन्त्रण गर्न या अघि हजुरले भन्छ न्यूनीकरण गर्न चाहिँ यसको लागि चाहिँ बजेट चाहिँ हामी कति छुट्याउँछौँ वर्षेनी र त्यो कतिको कार्यान्वयन हुन्छ त?
यहाँले भने जस्तै खासमा अहिले डेङ्गी चाहिँ हामी कहाँ मात्रै बढेको चाहिँ छैन, भनेको डेङ्गी सङ्क्रमणको दर भनौँ यो अन्तर्राष्ट्रिय रूपमै बढिरहेको छ। जस्तो विकसित भनेका देशहरू अमेरिका, फ्रान्स लगायतका देशहरूमा पनि अहिले ठुलो समस्याको रूपमा रहेको छ। झन्डै झन्डै यहाँले हेर्नुभयो भने कोभिडभन्दा अगाडि जति एक वर्षमा संसारमा डेङ्गी सङ्क्रमण हुन्थ्यो त्यो पछाडि आएर डबल अथवा 3 गुणा बढेको अवस्था देखिन्छ। त्यसले गर्दा यी रोगहरू डेङ्गीकै कुरा गर्नुभयो भने यो खास गरी यो जति चाहिँ के भन्छन् अर्बनाइज सेटिङ अथवा के भन्छ सहरीकरण जति बढ्दै जान्छ, जति जनसङ्ख्याको घनत्वहरू बढ्दै जान्छ, त्यस्तै हिसाबमा चाहिँ यी डेङ्गी चाहिँ बढेको अवस्था चाहिँ देखिन्छ। र त्यो हिसाबमा अब हामीले यस्ता रोगहरू डेङ्गी लगायत अथवा डेङ्गी नै कुरा गरौँ, यस्ता रोगहरू अहिले पछिल्लो समयमा चाहिँ बढी पनि रहेको छन्। त्यो बढेको हिसाबले पनि र ठुलो समुदाय सङ्क्रमित रहने भएको हुनाले यो चाहिँ जनस्वास्थ्यको हिसाबले पनि असाध्यै ठुलो एजेन्डाको रूपमा चाहिँ इस्युको रूपमा रहेको छ भने पछिल्लो पटक चाहिँ धेरै सङ्क्रमण एकैचोटि हुने भावनाले राजनीतिक तहदेखि लिएर सबै नीतिगत तह सबैमा चाहिँ यसलाई ठुलो चाहिँ एजेन्डा अथवा इस्युको रूपमा चाहिँ लिएको छ। त्यही भएर पनि हामीले यो रोग नियन्त्रण महाशाखा भनौँ, नेपाल सरकार स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयले यो सबै 753वटा पालिकामध्ये जहाँ चाहिँ धेरै डेङ्गीका सङ्क्रमण देखिएको छ 3 वर्ष यता, त्यस्तै गरेर जिल्ला अथवा प्रदेशहरूमा पनि यो डेङ्गी रोकथाम र नियन्त्रणसँग सम्बन्धित क्रियाकलापलाई थोरै भए पनि सहज होस् भन्ने अभिप्रायले सङ्घीय सशर्त अनुदान मार्फत केही बजेटहरू विनियोजन गर्दै आएका छौँ। गत साल पनि गरेका छौँ। यहाँले भने जस्तै गत साल झन्डै झन्डै हामीले गत आर्थिक वर्षमा करिब 10 करोड बराबर चाहिँ विनियोजन गऱ्यौँ र त्यसमा हामीले विनियोजन मात्रै गरेनौँ, त्यो विनियोजित रकमबाट के के क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने भन्ने सहजीकरण पनि गऱ्यौँ कार्यक्रम सञ्चालन निर्देशिका मार्फत। र खास गरी हामीले राज्यले अहिले प्रमुख रणनीतिको रूपमा लिएको खोज नष्ट गर अभियानलाई प्रमोट गर्ने एउटा पाटोमा, दोस्रो चाहिँ यो विद्यालय स्तरदेखि आम चाहिँ विद्यार्थी र अभिभावकसम्म म्यासेज पुगोस् भनेर विद्यालय शिक्षा कार्यक्रम गर्ने र नीतिगत रूपमा काम गर्ने स्थानीय सरकार अथवा प्रदेश सरकारमा पनि यो नीतिगत रूपमा पनि पैरवी बनोस् र ठुलो एजेन्डाको रूपमा विकास होस् भनेर यो पैरवी गर्ने प्रयोजनका लागि पनि केही स्रोत विनियोजन गरेका छौँ। यद्यपि त्यसैले पुग्छ भन्ने चाहिँ होइन, त्यो एउटा के भन्छ त्यसले चाहिँ एउटा सेन्सिटाइजेसनको भूमिका खेल्ने र त्यसमा चाहिँ कतिपय स्थानीय सरकार र प्रदेश सरकारले आफ्नो स्रोत पनि परिचालन गरेर क्रियाकलापहरू संलग्न गरिराख्नु भएको छ। र मलाई कस्तो लाग्छ भने यी सबै क्रियाकलापहरूको क्युमुलेटिभ अप्रोच भन्छौँ हामी, बिस्तारै यी क्रियाकलापहरू थुप्रिँदै थुप्रिँदै अथवा यसको सचेतना चाहिँ आम नागरिकतामा बढ्दै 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 जाने हो। जस्तो यो वर्ष हामीले अवेरनेस गऱ्यौँ भने यही वर्ष सबै कुरा आइहाल्छ भन्ने होइन, प्रत्येक वर्ष गर्दै गयौँ भने यस्ता जनस्वास्थ्य कार्यक्रमहरूको रिजल्ट चाहिँ बिस्तारै देखिन सुरु गर्छ। अब अहिले यहाँले 2022मा धेरै सङ्क्रमण भयो, अङ्ग्रेजी वर्ष 2022को कुरा गरेँ मैले, त्यसपछि फेरि अर्को वर्ष लगत्तै केही कम भयो, त्यसपछि बिस्तारै कम भएको छ। र यी सबै कुराहरू नागरिक तहमा त्यो सचेतना पनि बढ्दै गयो, अभिभावक अथवा विद्यार्थी तहमा पनि बढ्दै गयो र त्यो कारण पनि एउटा चाहिँ सङ्क्रमण बिस्तारै कम हुन्छ, यसले दीर्घकालीन रूपमा चाहिँ यसको असर पर्छ भन्ने हो। स्रोतको हिसाबमा चाहिँ मैले भनिहालेँ, त्यसरी हामीले परिचालन गर्ने चाहिँ गरेका छौँ।
डाक्टर साहब, यो ठ्याक्कै यो डेङ्गु बनाउने लामखुट्टे छ नि, जस्तो अहिले सरकारले चाहिँ साउनको महिनालाई चाहिँ डेङ्गु सङ्क्रमण गराउने लामखुट्टे नियन्त्रण गर्ने सरसफाइ अभियानहरू चलाइरहेको छ। यो खास यो डेङ्गु सङ्क्रमण गराउने लामखुट्टे चाहिँ कस्तो ठाउँमा हुन्छ?
अब यो असाध्यै महत्त्वपूर्ण पनि कुरा र आम नागरिकले पनि बुझ्नुपर्ने कुरा। हामीले देख्दा हाम्रो वरिपरि भित्तामा रहेको अथवा हामीलाई टोक्ने लामखुट्टे एउटै जस्तो लाग्छ, तर यस्ता लामखुट्टेहरू फरक फरक प्रकृतिका हुन्छन्। हामी कहाँ पनि झन्डै 180 भन्दा बढी प्रजातिका लामखुट्टेहरू नेपालमै चाहिँ प्रतिवेदन भएको अथवा नेपालमै पत्ता लागेको कुरा देखिन्छ। त्यसले गर्दा ठ्याक्कै हामीले यो लामखुट्टेले मलाई डेङ्गी सार्छ, यो लामखुट्टेले मलाई मलेरिया सार्छ भनेर आम नागरिक तहबाट बुझ्न नसकिएला। हाम्रो चासो के रहनु पर्यो भने हामीले यी लामखुट्टेहरूको टोकाइबाट कसरी बच्ने अथवा अपनाउनु पर्ने सावधानीमा चाहिँ हाम्रो ठुलो चासो रहनु पर्यो जस्तो लाग्छ। अब डेङ्गीकै कुरा गर्नुभयो भने यो अरू लामखुट्टेभन्दा फरक प्रकृतिको हो। जस्तो यो खास गरी यो चाहिँ बिहान र साँझ अलि बढी सक्रिय हुन्छ। जति बेला चाहिँ सूर्य उदाउँछ त्यति बेलादेखि यसको सक्रियता बढ्छ र सूर्य अस्ताउने बेलामा यसको सक्रियता बढ्छ। भन्नुको मतलब उज्यालोमा बढी यो सक्रिय हुन्छ।
भनेको बेलुका 4-5 बजेपछि र बिहानको 9-10 बजेभन्दा अगाडि चाहिँ आफ्नो वरिपरि आएको लामखुट्टेले चाहिँ यो डेंगु बनाउन सक्छ है भनेर बुझ्न पर्यो,
यो बढी सक्रिय हुन्छ। सक्छ भन्ने सचेत हुनु पर्यो। त्यो हुँदा के हुन्छ त भन्दा जब हामी बिहान उठ्छौँ हामी पनि सक्रिय, हाम्रो सक्रियता सँगसँगै यो लामखुट्टेको पनि सक्रियता बढ्छ। त्यसले त्यो एउटा यसको चाहिँ फरक प्रकृतिको आनी बानी हो। यो भनेर दिउँसै टोक्छ भन्ने, टोक्दैन भन्ने चाहिँ होइन, तर बढी सक्रियताको हिसाबले त्यो रहन्छ। दोस्रो चाहिँ अरू लामखुट्टेभन्दा यो अलि बढी के भन्छ आक्रामक प्रकृतिको मानिन्छ। उदाहरणका लागि यसले चाहिँ आफूले अन्डा खास गरी पोथी लामखुट्टेले टोक्छ। त्यो लामखुट्टेले टोक्ने भन्नुको मतलब चाहिँ उसले आफूले अन्डा उत्पादन गर्नका लागि टोक्छ। त्यो पोथी लामखुट्टेले टोक्दाखेरि चाहिँ ऊ आफ्नो पेट नभर्दासम्म चाहिँ मान्छेलाई चारिरहेको छ भन्ने खोजेको। हामी यहाँ कोठामा 3-4 जना छौँ, दिउँसो टोक्ने भएको हुनाले तपाईँलाई टोक्न यसले सुरुवात गर्छ, त तपाईँ त्यसलाई भगाइहाल्नुहुन्छ। भगाउने बित्तिकै उसलाई आहारा त पुगेको छैन, उनले अर्को मान्छे देख्ने बित्तिकै टोक्छ। त्यसले गर्दा एउटै डेङ्गी सार्ने लामखुट्टेले धेरै मान्छेलाई एकैपटक टोक्छ, जो पेट नभर्दासम्म टोकिराख्ने भएको हुनाले सङ्क्रमण चाहिँ व्यापक रूपमा हुन्छ भन्ने चाहिँ एउटा चाहिँ त्यो प्रमाणहरू चाहिँ देखिन्छ। अनि दोस्रो कुरा चाहिँ यो लामखुट्टे असाध्यै थोरै पानीमा पनि आफ्नो जीवनचक्र पुरा गर्छ। त्यो पनि सफा पानीमा यो अलि बढी पाइन्छ। सफा पानी भन्ने बित्तिकै हामीले जम्मा गरेको पानी अथवा हामीले प्रयोग गर्नलाई राखेको पानीमा चाहिँ यो बढी मात्रामा हुने भयो। जुन पानी हामीले हाम्रो घरभित्रै राख्छौँ अथवा ट्याङ्कीमाथि राखौँला अथवा घरमा बाल्टीहरूमा राखौँला, थोरै पानीमा बस्ने अथवा आफ्नो जीवनचक्र पुरा गर्ने र सफा पानीमा बस्ने भएको हुनाले यो हाम्रै नजिक हुन्छ, हाम्रो नजिक भइराख्ने यसको एउटा त्यो प्रवृत्ति चाहिँ अलिक फरक छ। दोस्रो प्रवृत्ति भनेको यो लामखुट्टे एकपटक सङ्क्रमण भयो भने यसले जतिवटा अन्डा बनाउँछ ती सबै अन्डाहरू चाहिँ फेरि यो लार्भा प्युपा भन्छौँ हामीले, त्यसको जीवन चक्रका विभिन्न स्वरूप छन्, त्यो फेरि चाहिँ उसले पारेको सङ्क्रमित लामखुट्टेले पारेको अन्डाबाट बन्ने लामखुट्टे आफैमा सङ्क्रमित हुन्छ, उसले नयाँ रोगी चाहिँदैन उसलाई। जसले गर्दा पोहोर साल कुनै टायरमा हामीले घरमाथि राखेको टायरमा सङ्क्रमित लामखुट्टेले अन्डा बनायो, यो वर्ष पानी पायो त्यहाँ उसले आफूले नयाँ फेरि लामखुट्टे बन्यो र बनिसकेपछि त्यसले चाहिँ डेङ्गीका बिरामी त्यो वर्ष नभए पनि यदि ऊ सङ्क्रमित लामखुट्टेको अन्डा हो भने यो वर्ष उसले जसलाई टोके त्यसलाई डेङ्गी बनाउन सक्छ।
अर्को
हो, त्यो चाहिँ एउटा ठुलो यसको यसलाई रोकथाम र नियन्त्रणको चुनौती छ। दोस्रो यसको अन्डाको कुरा गर्नुभयो भने यसको अन्डा चाहिँ काहीँ पार्छ, पारिसके पछाडि अब यो किरा फट्याङ्ग्रा कसैले खायो भने त खाइहाले, खाएनन् भने चाहिँ यसले पानी पाएन भने पनि 7-8 महिना 9 महिनासम्म सुक्खा ठाउँमा पनि त्यत्तिकै बस्दिन्छ, जसले गर्दा 7-8 महिना पछाडि थोरै पानी पऱ्यो भने पनि फेरि नयाँ लामखुट्टे बन्न सक्छ। यस्ता केही यसका विशेष प्रकृतिका विशेषताहरू छन्, आनीबानी छन्, जसले गर्दा यसलाई हामीलाई अरू लामखुट्टेभन्दा फरक प्रकृतिको तरिका, फरक हिसाबले मात्रै यसलाई व्यवस्थापन गर्न सक्छौँ।
भनेपछि जस्तो अब पानी जस्तो यही सिजनमा बेसमारी पानी आयो र कहीँ पानी जम्यो भने चाहिँ त्यहाँ हामीलाई त्यो डेंगु बनाउने लामखुट्टे हुनसक्छ है भनेर सचेत हुनु यस्तो अनि यस्तोमा के डाक्टर साहब, अहिले पछिल्लो समय चाहिँ अझै सहरी एरियामा घरमा कौशी खेती गर्ने भन्ने पनि हुन्छ होइन, त्यो बेलामा त कौशी खेतीमा गरिन्छ नि, त्यसमा पानी थोरै थोरै पानी जम्मा हुन्छ नि, त्यस्तो पानीमा नि यो डेंगु बनाउने लामखुट्टे बाँच्न सक्छ होला है?
सचेत हुनु पर्यो। सजिलो भाषामा के बुझ्नु पर्यो भने यो थोरै पानीमा 5 ml पानी अथवा त्योभन्दा थोरै पानी अथवा सजिलो भाषामा अझ मिनरल वाटरको माथिल्लो बिर्कोमा मात्रै पानी जम्मा भयो भने पनि त्यही लामखुट्टेले अन्डा उत्पादन गरेर त्यहीँबाट उसले आफ्नो चाहिँ सन्तान उत्पादन गर्न सक्छ। जहाँ जुनसुकै ठाउँमा, चाहे हाम्रो माथि कौसीमा होला, चाहे घर आँगनमा होला, चाहे अरू समुदायका सार्वजनिक स्थलहरूमा होला, जहाँ जहिले भए पनि थोरै पानी जमेको छ भने अथवा त्यो पानीलाई हामीले कम्तीमा एक हप्ताभित्र व्यवस्थापन गर्न सकेनौँ भने, जस्तो आज पानी जमेर भोलि नै अन्डा उत्पादन गरेर पर्सि नै लामखुट्टे बन्ने होइन, यसले आफ्नो अन्डा उत्पादन गरिसके पछाडि त्यसले चाहिँ आफू फेरि नयाँ लामखुट्टे बन्नका निम्ति कम्तीमा पनि 7-8 दिन जति लाग्छ। भनेको 7 दिनभित्र जम्मा भएको पानीलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने फेरि त्यहाँ जम्मा गरेर राख्न सकिन्छ। तर हामीले यो भनेका छैनौँ कि पानी नै जम्मा नगर्ने भने होइन, तर पानीको जम्मा गर्ने अभ्यासलाई परिमार्जन गरौँ अथवा पानी जम्मा गरौँ, छोपेर राख्न मिल्ने छ भने छोपेर राखौँ, प्रयोग गर्न मिल्नेलाई 7 दिनभित्र एटलिस्ट प्रयोग गरिसकौँ, जसले गर्दा चाहिँ त्यहाँ चाहिँ लामखुट्टेले अन्डा पारेर बन्ने लार्भा प्युपा हुँदै फेरि नयाँ बन्ने लामखुट्टेको जीवन चक्र चाहिँ तोड्न सफल भयो भने सङ्ख्यात्मक रूपमा कम हुन्छ र डेङ्गी सङ्क्रमण चाहिँ हामीलाई कम हुन्छ।
भनेको डेङ्गु जुन लामखुट्टेले एकजना व्यक्तिलाई मानव मलाई टोक्यो भने मबाट चाहिँ अर्को व्यक्तिलाई चाहिँ त्यो डेङ्गु सर्ने भएन, तर त्यही लामखुट्टेले टोक्नु पऱ्यो के?
उदाहरणका लागि कुनै व्यक्तिलाई डेङ्गी भएको छ भने त्यो डेङ्गी भएको व्यक्तिलाई टोकेर लामखुट्टेले टोक्यो, लामखुट्टेले टोकिसकेपछि डेङ्गीको भाइरस आफ्नो शरीरमा बोक्छ। त्यो लामखुट्टेको शरीरमा पनि 10-12 दिन जति त्यो भाइरस वृद्धि र विकास हुन समय लाग्छ। आज तपाईँलाई डेङ्गी सङ्क्रमण छ, अहिले लामखुट्टेले तपाईँलाई टोक्यो अनि फेरि मलाई टोकिहालेर अहिले भर्खर हुने होइन, कम्तीमा पनि 7-8 दिन 9-10 दिन चाहिँ त्यो भाइरसले लामखुट्टेले आफ्नो शरीरमा पनि विकास गराउँछ। त्यस पछाडि उसले अरू जुन निरोगी व्यक्तिलाई टोक्यो भने पनि त्यसले सङ्क्रमण हुने कुरा रह्यो। दोस्रो, अब एकपटक डेङ्गी सङ्क्रमण भएको व्यक्तिलाई लामखुट्टेले टोकिसकेको छ भने उसले चाहिँ उसको शरीरमा त्यो भाइरस विकास भइसकेको छ भने उसले जति व्यक्तिलाई टोक्छ त्यति व्यक्तिलाई सार्न सक्छ।
ठिक छ। अहिले हामीले अहिलेसम्म कुरा गर्दा चाहिँ यो नियन्त्रण गर्ने या बच्ने कुरा भयो समुदायमा या घरमा। एउटा स्वयं एउटा व्यक्तिले चाहिँ डेङ्गु सङ्क्रमण नहोस् या लामखुट्टेले नटोकोस्, यो जस्तै अरू कीटजन्य रोगहरूले नहोस् भनेर चाहिँ के गर्ने?
सबभन्दा पहिला त लामखुट्टेसँगको आफ्नो सम्बन्धलाई विच्छेद पार्नु पर्यो। त्यो विच्छेद भनेको टोक्न नदिने हो। लामखुट्टेले तपाईँलाई टोक्दै टोकेन भने न तपाईँलाई कालाजार हुन्छ, न तपाईँलाई औलो हुन्छ, न तपाईँलाई अरू कुनै कीटजन्य रोगहरू हुन्छ। त्यसले गर्दा पहिलो नम्बरमा लामखुट्टेको टोकाइबाट बच्ने सावधानी अपनाउनु पर्यो। शरीरमा पुरै ढाक्ने कपडा लाउनुहोस् अथवा शरीरमा त्यस्तै प्रकृतिका केही मलमहरू लगाएर हुनसक्छ, अथवा सुत्दा झुलभित्र सुतेर हुनसक्छ, अथवा आफ्नो घरभित्र सुरक्षित रहनलाई सकिन्छ भने जालीहरू लगाएर हुनसक्छ। त्यो एउटा चाहिँ आफूले अपनाउनु पर्ने सावधानी अपनाउनु पहिलो कर्तव्य रह्यो। दोस्रो भनेको लामखुट्टेको अब सावधानी अपनाउँदै पनि कहिलेकाहीँ टोक्न सक्छ। त्यस्तो बेलामा लामखुट्टेको वृद्धि र विकास हुने स्थानलाई निगरानी गर्नु पर्यो। हरेक नागरिकले आफ्नो घरको माथि छतदेखि लिएर आँगनसम्म चाहिँ काहीँनिर चाहिँ अनावश्यक पानी जम्मा भएको छ कि छैन, त्यत्तिकै फालिएका भाँडाकुँडामा पानी जम्मा भएको छ कि, अथवा आफूले जम्मा गरेको ट्याङ्कीलाई ढक्कन चाहिँ लाउन सकेको छैन कि, बिल्कुल नलाएर त्यत्तिकै राखिएको छ कि, अथवा आफूले राखेको गमलाको तल प्लेटमा पानी जम्मा भइरहेर त्यहीँ नै लामखुट्टेको वृद्धि र विकास भएको छ कि, त्यो कुरा चाहिँ आफ्नो घरबाट निगरानी सुरुवात गऱ्यौँ भने त्यो एउटा दोस्रो चाहिँ लामखुट्टेको टोकाइबाट बच्ने अथवा यी रोगबाट बच्ने कुरा रह्यो। तेस्रो कुरा चाहिँ आफूले मात्रै गरेर नहुँदो रहेछ। किन नहुँदो रहेछ भने यी लामखुट्टेहरू त छिमेकीले यो सावधानी अपनाउनु भएन भने अथवा टोलमा चाहिँ त्यो सावधानी अपनाइएन भने त्यहाँबाट उडेर पनि आउन सक्छ। हो, त्यो हिसाबले पनि त्यो पाटोलाई पनि सँगसँगै हामीले जानु पर्यो र आफूले जानेर मात्र भएन, आफूले जानेको कुरा चाहिँ अरू आम नागरिकलाई अथवा आफ्नो तहमा रहेका सबैलाई हामीले सर्कुलर गऱ्यौँ भने पनि त्यो सचेतना नागरिक तहमा पुर्याउन सक्यौँ भने यसबाट चाहिँ बच्न सकिन्छ।
त्यसो भए डेङ्गु भइसकेपछि अब चाहिँ यो नियन्त्रणसम्मको रोकथामको कुरा भयो, अब भएपछिको कुरा गरौँ न। अहिलेसम्म 2200 जना त यो जनवरी यता पुगिसक्यो, यति त केस त देखिसक्यो। यो डेङ्गु भइसकेपछि नि डाक्टर साहब, ठ्याक्कै बिरामीमा हामीले चाहिँ के उपचार गर्ने, कस्तो गर्ने भन्ने पनि सरकारी लेभलबाट त्यति धेरै पैरवी भएको हामी देख्दैनौँ, जस्तो जति रोकथाम र नियन्त्रणको लागि हुन्छ होइन। त्यो यसको उपचार गर्ने ठ्याक्कै गाइडलाइन के हुन्छ कि मान्छेलाई लक्षण अनुसारको उपचार गर्ने हो कि, अनि त्यस्तै कुरामा अलि अल्मलिएको जस्तो लाग्छ कि बिरामीहरू चाहिँ, खास के यसको यसरी उपचार गर्ने भन्ने गाइडलाइन छ त्यस्तो हाम्रोमा?
सबैभन्दा पहिला त यहाँले उपचारभन्दा पहिला लक्षणको कुरा गर्नु पर्यो। सामान्यतया यो भाइरसबाट लाग्ने रोग भएको हुनाले अरू भाइरसजन्य रोगमा जस्ता लक्षण देखिन्छन् त्यस्तै लक्षण देखिन्छन्।
जस्तो बिरामीले असाध्य बिरामीलाई ज्वरो आउँछ भनेको 81 ठुलो ज्वरो आयो बिरामीलाई, टाउको असाध्य दुख्यो, 81 टाउको दुख्यो, शरीरका मांसपेशीहरू अथवा शरीरका हाडहरूमा असाध्य दुखाइको महसुस भयो, बिरामीले साह्रै थकित भएको महसुस गर्यो, त्यस्तो प्रकृतिका लक्षण देखिए अथवा आँखा अगाडिको भाग खस्ला जस्तै गरेर दुख्यो, यस्ता प्रकृतिका सामान्य लक्षणहरू जुन चाहिँ लक्षण अरू भाइरसजन्य रोगमा पनि देखिन्छन्।
81।
ठ्याक्कै यी लक्षण देखेर मलाई अब यो डेङ्गी नै भयो भनेर बिरामीले यकिन गर्न गाह्रो हुन्छ। र एउटा के चाहिँ विचार गर्नु पर्यो भने यस्तो समयमा आफ्नो गाउँ समुदायमा अथवा आफ्नो परिवारमा कसैलाई डेङ्गी सङ्क्रमित भइसकेको देखिएको छ, आफ्नो समुदायमा डेङ्गी फैलिएको अवस्था छ भने त्यति बेला चाहिँ ओहो मलाई पनि डेङ्गी भयो कि, मलाई पनि त्यस्तै प्रकृतिका लक्षण देखिए भनेर एउटा अनुमान गर्ने पाटो रह्यो। र दोस्रो चाहिँ हामीले के भनेका छौँ भने डेङ्गी भाइरसजन्य रोग भएको हुनाले यसको ठ्याक्कै यो औषधि छ भन्ने चाहिँ छैन। यसलाई चाहिँ बिरामीले देखाउने लक्षणका आधारमा हामी उपचार गर्छौँ, चिकित्सकले स्वास्थ्यकर्मीले त्यसको उपचार गर्नुहुन्छ। तर बुझ्नुपर्ने कुरा के हो भने पहिलो नम्बरमा डेङ्गीमा ज्वरो आयो, टाउको दुख्यो, हात खुट्टा मांसपेशीहरू दुख्यो भने हामीले बारम्बार भनेका छौँ सामान्य प्रकृतिको प्यारासिटामल लिएर खाउँ, त्यसले चाहिँ दुखाइलाई केही कम गर्छ, ज्वरोलाई कम गर्छ। अब दुखाइ कम र ज्वरो कम गर्ने नाममा जथाभावी हामीले औषधि प्रयोग गऱ्यौँ भने कहिलेकाहीँ ती औषधिको कारणले हामीलाई जटिल प्रकृतिको डेङ्गीका लक्षणहरू देखिन्छन्, त्यस्तोमा चाहिँ हामीलाई असर गर्छ भनेर हामीले त्यो पैरवी गरेका छौँ। र डेङ्गीमा विचार गर्नुपर्ने कुरा के हो भने यदि डेङ्गी सङ्क्रमण भएको व्यक्तिलाई कसैलाई एक्कासी धेरै पेट दुख्यो भने अथवा तारन्तार बान्ता भयो, एक घन्टामा 2-3 पटकभन्दा बढी बान्ता भयो भने, शरीरका कुनै पनि अङ्गहरूमा रक्तस्रावका लक्षण देखियो अथवा त्यो बाह्य पनि हुनसक्छ, शरीरको छालामा बिबिराहरू देखियो, रगत बगेको जस्तो डाबरहरू देखियो, धब्बाहरू देखियो भने, कहिलेकाहीँ चाहिँ मुखबाट नाकबाट रगतहरू बग्न सुरु गर्यो भने, अथवा कहिलेकाहीँ शरीरको पेटभित्र अथवा शरीरका भित्री अङ्गमा रक्तस्राव भएर त्यस्तै प्रकृतिका लक्षणहरू देखियो भने, बिरामीलाई सास फेर्न असाध्यै गाह्रो भयो, छटपटी भयो, त्यस्तो प्रकृतिका लक्षण देखियो भने अब सोच्नु पर्यो कि ओहो मलाई त जटिल प्रकृतिका डेङ्गु भयो कि, अब म अस्पतालमा नगई हुँदैन, जानुपर्छ, तत्काल चिकित्सक स्वास्थ्यकर्मीलाई भेट्नुपर्छ भन्यो भने त्यो जटिल प्रकृतिको डेङ्गीबाट हुने मृत्युको जोखिमतालाई हामी कम गर्छौँ। त्यसले गर्दा यहाँले सोधेको कुरा चाहिँ लक्षण भाइरसजन्य छ, सामान्य प्रकृतिका छन्, हामी घरमै बसेर आराम गर्दा सामान्य प्यारासिटामल खाँदा कतिपयमा त्यो लक्षण पनि होला होला जस्तो लाग्छ, ठिक भइहाल्छ। तर अघि मैले भनेका जस्ता जटिल प्रकृतिका अथवा वार्निङ साइन भन्छौँ त्यस्ता किसिमका लक्षण देखियो भने तत्काल अस्पताल जाने, स्वास्थ्यकर्मीमा जानुपर्छ।
अघि हामी सुरुमा कुरा गरेको थियौँ नि सेरोटाइप्स, यस्तोमा एकचोटि अघिल्लो वर्ष आफूलाई डेङ्गु भयो अनि फेरि अर्कोचोटि पनि डेङ्गुको लक्षण देखियो र पुष्टि भयो र अलिकति कडा लक्षण देखियो भने चाहिँ बिरामीले त मलाई अलिक फरक खालको सेरोटाइप्स भयो कि भनेर परीक्षण गर्नुपर्छ कि पर्दैन त? के हुन्छ?
अब बिरामीले चाहिँ त्यति कुरा भन्दा पनि खासमा अब मैले पनि भनिहालेँ, अब यो नेपालमा प्रत्येक वर्ष डेङ्गी सङ्क्रमण भएको हुनाले जटिल प्रकृतिका लक्षण देखिए डेङ्गीको बिरामीमा असाध्यै बान्ता हुने, धेरै बान्ता हुने, धेरै पेट दुख्ने, रक्तस्राव हुने, श्वास फेर्न गाह्रो हुने त्यस्ता प्रकृतिका लक्षण देखिए भने हामीले घरमा कुरेर चाहिँ बस्नु हुँदैन। हामी तत्काल अस्पतालमा जाने, स्वास्थ्यकर्मी चिकित्सकको परामर्श लिने, कहिलेकाहीँ अस्पताल भर्नै भएर उपचार गर्नुपर्ने पनि हुनसक्छ। यस्तो अवस्थामा चाहिँ हामी लापरवाही गऱ्यौँ भने मृत्युको जोखिमता चाहिँ बढ्न सक्छ।
एउटा सङ्क्रमण भइसकेपछि त्यसको ड्युरेसन कति दिनसम्म, अलिकति कडा लक्षण चाहिँ कति दिनसम्म देखिन त्यस?
सामान्यतया यो डेङ्गी सार्ने लामखुट्टेले टोकिसके पछाडि एक हप्तादेखि 10 दिनभित्रमा डेङ्गीका लक्षणहरू देखिन सुरु गर्छन्। यो व्यक्तिपिच्छे केही फरक पनि हुनसक्छ। र अघि मैले भने सुरुमा हजुरलाई 80-85% मान्छेहरूमा त डेङ्गी भाइरस बोकेको लामखुट्टेले टोके पनि लक्षण देखिँदैन। त्यो उहाँहरूले आफ्नो दैनिक काम गर्नुहुन्छ, उहाँहरूलाई त्यो थाहा पनि हुँदैन, तर उहाँहरूले अरूलाई चाहिँ सारिराख्नुहुन्छ, त्यो चाहिँ चुनौती छ।
र थोरै प्रतिशत व्यक्तिहरूमा कस्तो लक्षण देखिन्छ भने अलिअलि ज्वरो आएको जस्तो अनि शरीर दुखेको, टाउको दुखेको जस्तो देखिन्छ। त्यो बिस्तारै एक दुई दिनमा आफै ठिक भएर जान्छ। त्यो बिरामीले थाहा नपाइकन सामान्य लक्षण देखेर थाहा नपाएर ठिक हुन्छ। र निश्चित व्यक्तिहरूमा मात्रै अघि भने जस्तै अलिक कडा प्रकृतिका अथवा लगातार ज्वरो आउनेहरू लक्षण देखिन्छन्। अब त्यो यहाँले सोध्नुभएको कुरा मानौँ कसैलाई ज्वरो आउन सुरुवात गर्यो भने करिब करिब एक हप्ताभित्रमा त्यो ठिक भएरै गइहाल्छ। अब डेङ्गी भइसके पछाडि, निको भए पछाडि पनि केही अलिअलि लक्षणहरू देखिने, अप्ठ्यारो भइराख्ने कुरा त्यो पाटो छुट्टै रह्यो। र करिब करिब डेङ्गी सङ्क्रमणको लक्षण देखिसकेपछि उपचार व्यवस्थापन गरियो भने एक हप्ताभित्रमा चाहिँ बिरामीलाई लगभग ठिक भइहाल्छ।
जस्तो अब यो डेङ्गुको उपचारमा भइसकेकोमा हाम्रोमा भ्रम कस्तो छ भने हस्पिटलको उपचार एउटा भयो, घरेलु उपचार एउटा हुन्छ। अनि कसैले चाहिँ मेवाको पात खायो भने डेङ्गु सन्चो हुन्छ भन्ने हुन्छ होइन नि। अब कसैले नरिवल पानी खायो भने ठिक हुन्छ भन्ने हुन्छ। अहिले कति धेरै बिरामीहरूले चाहिँ मैले जीवनजल पनि एकदम मजाले खाएको देख्छु। यस्तोले चाहिँ यो डेङ्गुको सङ्क्रमणको असरलाई चाहिँ कम गर्छ डाक्टर साहब? के मेवाको पात खानु चाहिँ डेङ्गुको उपचार हो?
सबैभन्दा पहिला त डेङ्गी सङ्क्रमणमा मैले भनिहालेँ सामान्य प्रकृतिका लक्षण देखिन्छन्। कहिलेकाहीँ हामीले प्यारासिटामल खायौँ अथवा घरमा चाहिँ झोलिलो पदार्थहरू खायौँ, आराम गऱ्यौँ भने आफै ठिक पनि भइहाल्छ। र कतिपय जटिल प्रकृतिका लक्षणहरू अलिकति थेग्न नसक्ने प्रकृतिका लक्षणहरू देखियो भने, त्यस्तो देखियो भने अस्पतालमा स्वास्थ्यकर्मी चिकित्सकको निगरानीमा भर्ना भएरै उपचार गर्नुपर्छ।
जस्तो रक्तस्रावहरू जस्तो
यसमा अरू कुनै उपाय चाहिँ छैन। र यहाँले भने जस्तै सामान्य प्रकृतिका लक्षणहरूमा घरमा बसेर जीवनजल खाने, झोलिलो पदार्थ खाने कुराहरू चाहिँ त्यो सामान्यतया सबै उसमा गर्ने नै त्यही हो, त्यो गर्न सकिन्छ। त्यसबाहेक अब यो ठ्याक्कै डेङ्गी भयो भनेर अब मैले मेवाको पात खाएँ अथवा मैले अरू केही गरिहालेँ भने ठिक भइहाल्छ, अप्ठ्यारो लक्षण देखियो तर त्यसैलाई मात्रै आधार मानेर बसियो भने त्यो चाहिँ त्यति चाहिँ राम्रो देखिएन। र मेवाको पात अथवा अन्य लगायतका खानेकुराहरू खाँदा पनि अहिले सबैका आफ्ना विषय विज्ञहरू हुनुहुन्छ। जस्तो मेवाको पातकै कुरा गर्नुभयो भने पनि आयुर्वेदका विषय विज्ञ डाक्टर साहबहरूसँग सल्लाह गरेर उहाँहरूको परामर्शमा कति मात्रामा खाने अथवा नखाने त्यो चाहिँ सल्लाह गरेर अगाडि बढ्न सकिन्छ। तर आफ्नो मनले जथाभावी सुनेको भरमा अथवा काहीँ अरूले गरेको भरमा गऱ्यौँ भने कहिलेकाहीँ हामीलाई चाहिँ सोध्दै नसोचेको झन् ठुलो समस्या आइलाग्छ। त्यो गर्न चाहिँ त्यति राम्रो मानिँदैन।
ठिक छ। अब अलिकति यो दीर्घ रोगहरू भएका बिरामीहरूले पनि आफूलाई अलिक सतर्कता चाहिँ अपनाउनु पऱ्यो होइन? डेङ्गुले तिनीहरूलाई चाहिँ अलि असर गर्छ कि के हुन्छ?
हो, हामीले चाहिँ यो डेङ्गीका कारण भएका मृत्युहरूलाई नजिकबाट हेऱ्यौँ, त्यसको विश्लेषण पनि गऱ्यौँ। धेरैजसो बिरामीहरूमा यो अन्य रोगहरूको भइरहेका अथवा दीर्घ रोगहरू भएका बिरामीहरूमा मृत्युको जोखिम त अलिक बढेको देखिन्छ। किनभने डेङ्गी आफैमा एक्युट रूपमा आउने सङ्क्रमण भए पनि अन्य दीर्घ रोगले त्यसै पनि गलाएको बिरामीहरूलाई ती रोगहरूका अन्य केही पाटोमा झन् जटिलता थप्ने अवस्था पनि हुने भावनाले त्यो एउटा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा छ। दोस्रो चाहिँ अलिकति रोगसँग लड्न सक्ने क्षमता कमजोर भएका व्यक्तिहरू, चाहे चाहिँ गर्भवती हुनुहोला, चाहे ज्येष्ठ नागरिक हुनुहोला अथवा बाल बच्चाहरूमा होला, यस्तो ठाउँ यस्तो अवस्थामा चाहिँ डेङ्गी सङ्क्रमणले अलि बढी जोखिमता पनि बढाउँछ र मृत्युको जोखिमतालाई पनि यसले अलि बढी बढाएको देखिन्छ।
ठिक छ, हामी अन्तिममा आयौँ। एउटा सोध्यो, अब एउटा सोध्छु, साउन भदौ असोज चाहिँ हाम्रोमा अलि धेरै डेङ्गु सङ्क्रमण बढ्छ मानिन्छ। यो अलि मौसमले चाहिँ हरेक वर्षको चाहिँ यो बेलामा पिक our हो भनेर यहाँहरूले नि भन्नुहुन्छ। सो त्यही भएर होला साउनको महिनामा डेङ्गु सङ्क्रमण नियन्त्रणको महिना भनेर पनि घोषणा गर्नुभएको छ। यो वर्ष अघि केही समय अगाडि हजुरहरूले यस सम्बन्धी जानकारी दिँदा 60,000सम्म डेङ्गु सङ्क्रमण बढ्छ अनुमान गरिएको छ भनेर पनि भन्नुभएको थियो। तर अहिलेको सङ्क्रमणको दर हेर्दाखेरि गत वर्षको यो मौसममा र देखिएको सङ्क्रमण र अहिले यो मौसममा देखिएको सङ्क्रमण अलिक कम छ। किन यो बढ्छ त यसपालि के छ?
डेङ्गीको सङ्क्रमण कति हुन्छ भन्ने सन्दर्भमा सबभन्दा पहिला चाहिँ आम नागरिकले डेङ्गु सार्ने लामखुट्टेको टोकाइबाट कति बच्नुहुन्छ भन्ने हो। दोस्रो कुरा चाहिँ लामखुट्टेको वृद्धि र विकासको चक्रलाई हामी कति तोड्न सक्छौँ भन्ने हो, अथवा हामीसँग कति लामो समयसम्म मनसुन अथवा बर्खा रहिरहन्छ भन्ने हो। यी सबै कुराहरूले कति सङ्क्रमण बढ्छ भन्ने चाहिँ यकिन गर्न सकिन्छ। यसको चाहिँ ठ्याक्कै यो वैज्ञानिक टुल्स भएर यो यसरी देखिन्छ भन्ने भन्न सकिने अवस्था चाहिँ देखिँदैन। तर हाम्रो अनुमान के हो भने हरेक वर्ष डेङ्गी सङ्क्रमण भइरहेको हुनाले यो वर्ष पनि हामीले यति डेङ्गी सङ्क्रमण हुन्छ भन्नुभन्दा पनि यो वर्ष पनि हामीले अलि जतन गरेनौँ भने, हामी सावधानी अपनाएनौँ भने, हामीले हेलचक्राइ गऱ्यौँ भने यो वर्ष पनि पोहोर जस्तै हामीलाई गाह्रो हुनसक्छ, हामी सचेतना अपनाउनुपर्छ भन्ने लाइनमा चाहिँ यहाँले बुझ्नुपर्छ जस्तो लाग्छ।
त्यसको लागि चाहिँ व्यक्तिले आफ्नो सुरक्षा गर्ने, आफ्नो परिवारको सुरक्षा गर्ने र त्यसपछि भइसक्यो भनेपछि चाहिँ घरेलु उपचारभन्दा लक्षण अनुसार चाहिँ चिकित्सककोमा जानु पर्यो। डाक्टर साहब, अनि यसमा के अरे अलि धेरै डेङ्गु भएपछि मान्छेले ज्वरो आयो भने चाहिँ छिटो सन्चो हुन या हुनलाई एन्टिबायोटिकहरू पनि खाएको देख्छौँ कि हामीले, त्यो चाहिँ राम्रो गर्नु राम्रो होइन है के हो?
सबैभन्दा पहिला त मैले अघि पनि भनिहालेँ, अब अहिले सबै ठाउँ स्वास्थ्यकर्मी, यहाँले गाउँसम्म पनि हेर्नुभयो भने हरेक वडामा चाहिँ स्वास्थ्य चौकी अथवा सहरी क्लिनिकहरू, स्वास्थ्य क्लिनिकहरू देखिन्छन्। त्यसले गर्दा सबैभन्दा पहिला त चिकित्सक अथवा स्वास्थ्यकर्मीको सल्लाह, स्वास्थ्य संस्थामा गएर मात्रै उपचारको प्रक्रिया थाल्नुपर्छ। आफूले जथाभावी प्रयोग गर्नु हुँदैन भन्ने नै हो। त्यसले गर्दा कतिपय अवस्थामा डेङ्गी सँगसँगै अरू सङ्क्रमण पनि जोडिएको हुनसक्छ। जस्तो डेङ्गी भाइरसजन्य रोग भएको कारणले डेङ्गीमा एन्टिबायोटिकहरूको प्रयोग चाहिँ त्यति फलदायी हुँदैन भन्ने तथ्याङ्कहरू देखिन्छन् अथवा त्यस्ता प्रमाणहरू छन्।
अनि त्यसमा यसमा जोड्नु पर्यो अनि पेन किलरहरू पनि खाएको देख्छौँ क्या।
त्यस्तो अवस्थामा चाहिँ कतिपय अवस्थामा डेङ्गीसँगै अरू सङ्क्रमण भएको अवस्थामा चिकित्सकको आफ्नो चाहिँ बुझाइमा उहाँहरूले निर्णय गर्ने कुरा रह्यो, स्वास्थ्यकर्मीले बिरामीको अवस्था हेरेर निर्णय गर्ने कुरा रह्यो। र पेन किलरहरूको हकमा चाहिँ हामीले भनिसकेका छौँ कि प्यारासिटामलभन्दा बाहेकका अन्य औषधिहरू दुखाइ गर्ने नाउँमा आफूले आफ्नै मनले औषधि पसलमा गएर चाहिँ खानु हुँदैन, यसले चाहिँ डेङ्गीको जटिलता थप्छ भनेका छौँ। जस्तो कहिलेकाहीँ दुखाइ कम गर्ने औषधि खायो, त्यसले चाहिँ डेङ्गी सङ्क्रमण भएको बेलामा रक्तस्रावको जोखिम त त्यसै हुन्छ। अब त्यस्ता औषधिहरूले रक्तस्राव बढाइदिन सक्छन्, जसले गर्दा झन् यो निको हुनुको सट्टा चाहिँ हामीलाई जटिलता बनाउन सक्छ। त्यस्तो कुराहरूमा चाहिँ हामी सजग रहनुपर्छ।
ठिक छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त मेरो अनुरोध यी सब आम नागरिक, यो सबै यहाँहरूले हेरिराख्नु भएकोहरूलाई, अझै हामी डेङ्गीको जोखिममा छौँ। प्रत्येक वर्ष साउन, भदौ, असोज र कार्तिकसम्म डेङ्गीको सङ्क्रमण चाहिँ धेरै देखिने गरेको छ। त्यसले गर्दा यो 4 महिना चाहिँ हामीले असाध्यै जागरुक भएर आफ्नो घरको माथि छतदेखि तलसम्म आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो टोलमा चाहिँ यो डेङ्गी सार्ने लामखुट्टेको वृद्धि र विकास हुने कुरालाई तोड्न सक्यौँ भने, अनावश्यक जम्मा भएको पानीलाई व्यवस्थापन गर्न सक्यौँ भने, अथवा लामखुट्टेको टोकाइबाट बच्नका निम्ति हामीले सावधानीहरू अपनायौँ भने डेङ्गीलाई कम गर्न सकिन्छ। डेङ्गी रोकथाम गर्नका निम्ति अर्को कुनै ठुलो उपाय छैन योभन्दा। यो सबैले अपनायौँ भने हामी डेङ्गीबाट बच्न सक्छौँ र हामी हाम्रो परिवार, हाम्रा सबैलाई हामीले यसबाट चाहिँ बचाउन सक्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।